बाबा अब कहिल्यै अचार खान्न भनी कसमै खाए पनि केही सिप लाग्ला जस्तो छैन। दिल्लीको यो पसिने गर्मीमा खापैमाथि खाप मान्छेहरू अचेटिँदै हिँड्ने सब्जी बजारमा कस्तो स्थिति हुन्छ त्यो त भुक्तभोगीले नै बुझ्न सक्छ। यसै गल्ती मेरै हो। हिजो बेलुकी भात खाँदा मैले नै अचार मागी पठाएँ। फेरि के थियो, आपत आइलागिहाल्यो। श्रीमतीज्यूले पनि ठानिहालिन् कि तुरुन्तै बजार गएर काँचो आँप ल्याएर अचार हालिहाल्नुपर्छ। अल ल हुन्छ हुन्छ भनेर कुरो टुङ्ग्याउन चाहेको थिएँ मैले। अब बजारबाट काँचो आँप ल्याउनु पर्नेछ भनी धम्की दिए जस्तो गरेकी थिइन् उनले। भोलिपल्ट अफिसबाट फर्केर दैलोभित्र पस्न नपाउँदै एउटा झोला र झाडन हातमा राखिदिन्। अनि यो झाडन केका लागि? नदीमा नुहाउन जाँदैछौ हामी? मैले ठट्टा गरेर कुरो हलुङ्गो पार्न चाहेको थिएँ। होइन, आँप किन्नु पर्यो, धुनु पर्यो, पुछ्नु पर्यो अनि कटाउनु पर्यो। आँपको अचार के सजिलै खान पाइन्छ र? गजगम्भीर भएर भनिन् उनले। कार्यक्रम बनिसकेको थियो। अब त मेरो काँधामा थियो कार्यक्रमलाई कार्यरूप दिने अभिभार। केही निहु नचल्ने देखेपछि म लुखुर लुखुर उनको पछि पछि लागेको थिएँ बजारतिर। सब्जी बजारमा सामान्य भन्दा केही अधिक नै थियो घुइँचो, जस्तो कि त्यहाँ सब्जी सित्तैमा बाँडिरहेछ। सडक त्यसै त साँघुरो, त्यसैमाथि सब्जीवालाहरूले सडक मिचेर तमासा। कता सब्जीको रासमाथि नै परिने हो कि जस्तो। अलग अलग सुर र रागमा सब्जीवालाहरूको बोली। मान्छेहरूको ठेला ठेलले आत्तिएको सानो नानी सरह म अर्घच्च परेको थिएँ अनि सोच्दै थिएँ, कसरी हाल्ने होला अचार। अह, म सक्दिनँ है, अब एकछिन अझ उभिएँ भने म बौलाउँछु। बो बो बो, बरु बजारबाट रेडिमेड अचारको डब्बा किनौला, मैले भने। अँ, हुँदैन हुँदैन, कति महँगो हुन्छ रेडिमेड अचार र फेरि क्वालिटीको के भरोसा। श्रीमतीज्यूले भिटो लगाउँदै सब्जीका रासहरूबीच काँचो आँपका थुप्राहरूतिर नजर दौडाए। त्यसै त यो च्याप च्याप पसिना आउने गर्मी, त्यसैमाथि मेन्टल बत्तीको राप र मट्टीतेलको गन्ध। केही भनौँ भनी मुख खोल्नै आँटेको थिएँ, तर श्रीमतीज्यूलाई एउटा सब्जीवालासित मोलभावमा व्यस्त देखेँ। मनमा नै सोचे, ल भइगयो, आँप त पाइहालियो, तर अह सायद भाव अलिक मिलेन क्यारे। त्यसपछि श्रीमती लहरै कुन्नी कतिजना सब्जीवालाहरूसित मोलभाव गर्दै टाउको हल्लाउँदै अगाडि बढिन्। म झोला बोकेर पछि पछि आज्ञाकारी बालक सरी हिँडिरहनु आवश्यक थियो। यस प्रक्रियामा सब्जी बजारको अन्तिम किनारामा आइपुगेछौँ। अगाडि अँध्यारो थियो। मैले मौका पाइहालेँ। तर भइगयो भो, फेरि कुनै दिन आउला। अब उता त सब्जीका पसलै छैनन्। होइन, उतापट्टिका पसलहरूमा त सोधेकै छैनौ। मेरो उत्तरको प्रतीक्षा नगरी सडक पार गरिहाले उनले। अनि फेरि त्यही प्रक्रिया दोहोरिन थाल्यो। बल्ल तल्ल एउटा सब्जीवालासित मोल मिल्यो। आँप तौलिनै आँटेको थियो। उनले सोधिन्, अनि आँप धुने व्यवस्था त छ नि यहाँ? सब्जीवाला बोल्न पनि पैसा लाग्ने गरी भन्छ, यहाँ पानी नपाएर घाँटी सुकिसक्यो म्याडम, तपाईँ आँप धुने पानीको कुरा गर्नुहुन्छ। उता हेर्नुहोस् न, सबैले त्यसै कटाउँदैछन् आँप नधोइकन, हेर्नुहोस् हेर्नुहोस्। साँच्ची नै अलिकति पर केही महिलाहरू झुम्म थुप्रेको देखे। आवाजहरू सुनिँदै थिए। ए, पहिला मेरो आँप टुक्राइदे त, सुनेनौ कहिलेदेखि उभिराखेका छौ यहाँ? सरौतोले आँप टुक्र्याएको आवाज पनि साथमा सुनिँदैछ। खट खट। लौ, आँप काट्ने पनि यहीँ रहेछ, तर कटाउनु अघि आँप कसरी धुने पुछ्ने? यसो रिस देखाउने मौका पाइहालेँ मैले। आ, यस्तै थियो त, घरबाट नै एक बाल्टिन पानी लिएर आउनु पर्ने थियो नि, अथवा भो भो लैजाउँ आँप, घरैमा सब गराउला हामी। रनक्क रिस पनि उठेको थियो मलाई। भो भो, घरमा सरौतो त छैन, केले काट्ने आँप? फेरि काट्ने कसले? कहीँ आँपको ठाउँमा औँलाहरू नै। भो भो भो, ऊ त्यहाँ त्यो केटोले काट्दैछ त्यहीँ, तर धुने व्यवस्था नि। मैले उनको कमजोरी चाल पाइसकेको थिएँ। उनले यताउता नजर घुमाइन्। साँच्ची नै गाह्रो काम भयो। मलाई लाग्यो यसै न्युमा आज बाँचिने भयो। त्यति नै बेला एउटा आवाज आयो, म धोइदिन्छु नि तपाईँहरूको आँप। आवाज मसिनो थियो। फर्केर हेरेको त 8-9 वर्षको एउटा मरनच्यासे केटो रहेछ। कहाँबाट टुप्लुक्क आयो यो हाम्रो बीचमा? झनक्क रिस पनि उठ्यो। खाइहाल्छु कि जस्तो गरी सोधे, धोइदिन्छु रे? धोइदे त फेरि, धुन्छस् कहाँ? यहीँ धोइदिन्छु साफ, उसले भन्यो। यहीँ धोइदिन्छु, कहाँ छ पानी यहाँ? त्यसले हाम्रो हाँसो उडाएको जस्तो लाग्यो मलाई। ऊ त्यहाँ छ, तपाईँहरू यहीँ पर्खनुहोस्, म पानी ल्याउँछु, अनि त्यहाँ सरोतो पनि छ, काटी पनि दिन्छु। यति भनिराखेर घुइँचोमा बिलायो त्यो केटो। त्यो केटोलाई निकै पर्ख्यौं, पटाइ लागिसक्यो, आउँदै आउँदैन। मैले फेरि श्रीमतीलाई दुई चार कुरा सुनाइहालौँ कि भनेर मुख खोल्न मात्र के आँटेको थिएँ, पोलिथिनको ब्यागमा पानी भरेर हस्याङ फस्याङ आइपुग्यो फुच्चे। अब यसमा कसरी धोइन्छ आँप? मैले भने। फुच्चे हाँस्यो, सायद मेरो बुद्धिमाथि। भन्यो, म यो पानी समातेर उभिन्छु, तपाईँ यसमा आँप डुबाउनुहोस् अनि झाडनले पुछ्दै जानुहोस्। ल, अब यसरी यो पोलिथिन ब्याग फाटेर पानी पोख्यो भने नि, अब यसले भने जस्तो गरे भइहाल्यो नि, श्रीमती कड्किन्। त्यसपछि चुपचाप आँप धुने र पुछ्ने अभियान चल्यो। हाम्रो अचार अभियानको एक चरण सम्पन्न भएको थियो, तर अहिले अझ धेरै काम बाँकी नै थियो। आँप काटेको किलोको 3 रुपियाँ लाग्छ भन्दै अहिलेसम्म मैलो भइसकेको पानी त्यसले त्यही सडकमा फ्याँकिदियो। पानीका छिटाहरू सब्जीवालालाई पनि परेछ क्यारे। फुच्चेको गालामा एक चड्कन पर्यो, साथै एउटा नराम्रो गाली पनि। फुच्चे केही बोलेन, आँपको झोला बोकेर भन्यो, मेरो पछि आउनुहोस्, अनि सुइत्त हिँडी पनि हाल्यो। सब्जीवालालाई आँपको पैसा दिई क्यारी फर्किँदा उसको पत्तो थिएन। रिस पोख्नका लागि श्रीमती थिइन् नै, भनिहाले, होइन यसो ध्यान राख्नुपर्छ नि, त्यो केटोले सुइकुच्चा ठोक्यो। अब कति प्रेमपूर्वक आँप धुनमा सहयोग गर्दै थियो, के भरोसा छ यस्तो दुनियाँको। कचकच गर्दै त्यो घुइँचोमा यताउता भ्याकुता उफ्रे झैँ उफ्रँदै खोजेँ, तर पत्तो छैन। बडबडाउँदै फनफन्ती घुम्दै थिएँ कि अचानक आवाज आयो, अरे साहब! त्यही केटो सब्जीको एउटा रासपछिबाट हात हल्लाउँदै थियो। गएर घाँटीमा समातेर लतार्दै ल्याउँ कि जस्तो भएर आयो, तर सम्भव थिएन। एक त अगाडि सब्जीको रास, त्यसैमाथि आँप कटाउने महिलाहरूको घुइँचो। अनि कता भागेर गएको त, खोज्दा खोज्दा यहाँ उभिएको ठाउँबाट नै कराए, खोइ त आँप, लौ हेर, अझ काटेकै रहेनछ। होइन के गरेको तैँले? होइन कति टुक्रा पार्ने हो साहब, 8, 12 वा 16, सोधेरै त काट्नु पर्यो। साहब अलिक टाइम लाग्छ, देखिरहनु भएको छ त, अरू पनि उभिरहेछन् लाइनमा। त्यहीँ बसेको सब्जीवालाले भन्यो, त त्यहाँ उभिएर के को कुरा छाँटिरहेछस्, जा छिटो काट। त्यो फुच्चेलाई झपार्यो सब्जीवालाले। साहब तपाईँ पनि अलिक साइड हुनुहोस्, दोकानदारीको बखत छ। यो चाहिँ मलाई भन्दै थियो उसले। आवाजहरू त्यत्तिकै थिए, पहिले मेरा आँप काटिँदैन, कहीँ मिसिएला है मेरा आँप, आदि इत्यादि। प्रतीक्षा गर्नुबाहेक अरू केही चारा थिएन। राक्षसको ज्यान सुगामा झैँ मेरो ज्यान थियो आँपमा, घुइँचो भने बढ्दै नै गइरहेको थियो। खटखट कटकटका आवाज आइरहेका थिए। कुनै त्यो केटोले हाम्रो आँप काटेको छ वा कसको? कराए, ए सुन त साहब, तपाईँले त मेरो मगजै खानुभयो। सब्जीवालाले घुर्की देखायो अनि पछि फर्केर चिच्यायो, त्यहाँ पछिबाट बाहिर निस्कि, तेरो खटखटले मेरो दोकानदारी नै चौपट भइसक्यो यहाँ। सब्जीवाला उठेर त्यो केटोलाई थुतेर सडकमा हुत्याइदियो, साथै एउटा बोरा र सरौतो पनि। त्यो केटोले अब बीच सडकमा बसेर नै आँप टुक्र्याउन थाल्यो। अरे हाम्रो आँप काटिँदैन पहिले? उसले मेरो कुरा नसुने झैँ गर्यो। एकछिनपछि आँप काट्दै भन्यो, साहब अब अलिकति बाँकी छ, फेरि म तपाईँकै आँप काटिदिन्छु राम्ररी। आँप कटाउनेहरूले घिरिमै घेरेका थिए त्यो केटोलाई। अँध्यारोमा नै सरौतो चलाउँदै थियो त्यसले, खटखट कटकट। 12 टुक्रा गर्दै, होइन होइन 16 ठिक होला, लौ लौ 16 गरिदिन्छु हजुर। यस्तो लाग्यो कहीँ गहिरो इनारबाट आइरहेछ त्यो केटोको आवाज। पैसा चाहिँ यता है साहब, आँप कटाएर पैसा यता दिनुहोस्, नत्र हिसाब किताब अल्मलिन्छ। सब्जीवालाको आवाज आइरहेको थियो। हिसाब किताब? के को हिसाब किताब? आँप काटिँदै थिए, खटखट खटखट। आँप काट्ने केटो देखिएको थिएन, मानिसहरूले घेरिराखेका थिए उसलाई, जस्तो जादुगरको वरिपरि केटाकेटीहरू। खटखट खटखट। छिटो हात चला हो, यति अबेर भइसक्यो। खटखट खटखट। हो त, कति ढिलो हो यो केटो। केटोले भने जवाब दिँदैन, बस आवाज आउँछ, खटखट खटखट। अनि खटखटको बीचमा नै एक भिन्दै आवाज निस्केको थियो, खच। अनि त्यसपछि एक चिच्याहट। हो, मैले राम्रै सुनेको थिएँ, खच आवाज थियो। सरौतो आँपमाथि परेको थिएन। जादुगरको जादु भङ्ग भएको थियो। मानिसहरू लहरसरी उफ्रेका थिए, लेउ फाटे झैँ फाटेका थिए। सबैले आफ्ना आँप स्याहारिरहेका थिए। तछाड मछाड गर्दै उनीहरूलाई आफ्ना आँप चाहिएको थियो।
तर हाम्रा आँप भने कहाँ थिए? मैले कहीँ देखिनँ। सायद अझ काटिएका नै थिएनन्। अब म त्यहीँ बसिराख्न सक्दिनथे। हो, त्यो आवाज सरौतो आँपमाथि परेको आवाज थिएन। मलाई पूरा विश्वास छ, त्यो आँप काटिएको आवाज थिएन। एक सब्जीवाला अचानक करायो, बाटो दिनुहोस्, बाटो दिनुहोस्, अस्पताल लैजानुपर्छ यो फुच्चेलाई। त्यो सब्जी बजार आफ्नो पूर्ण यौवनमा थियो। घुइँचो, प्रकाश, सब्जीवालाहरूले ग्राहकहरूलाई बोलाएको आवाज, सब्जी बिक्दै थिए, आँप बिक्दै थिए, आँपका 8, 12 वा 16 टुक्रा भइरहेका थिए। तर हाम्रा आँप, हाम्रा आँप कसले काट्ला ती आँप अब?